हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई डिजिटल मार्केट युट्युब च्यानलमा। र शेयर बजार सम्बन्धी महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र नोटिफिकेसन बटनलाई पनि दबाउनुहोला। आज हामी हिजोको डाटा एनालाइटिकबाट, हिजोको शेयर बजारको डाटाबाट कुन कुन कम्पनीहरूले गोल्डन क्रसओभर भए र कुन कुन कम्पनीहरू चाहिँ डेड क्रसओभरमा चाहिँ छन् भन्ने विषयमा एउटा लिस्ट छ। उहाँहरूलाई यो लिस्टको थ्रुबाट र हामी टेक्निकल एनालाइसिसको थ्रुबाट कसरी चाहिँ गोल्डन क्रसओभरलाई हेर्ने र कसरी डेड क्रसओभरलाई हेर्ने भन्ने बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। र यदि तपाईँहरूलाई कुनै पनि कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्नु परेमा हाम्रो युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ, या चाहिँ यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, या चाहिँ हाम्रो फेसबुक पेजमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ र Facebook page digital Nepal search गरेर चाहिँ म्यासेज पनि गर्न सक्नुहुनेछ। र सर्वप्रथम यो भिडियो सुरु गर्नुभन्दा पहिला र यो चार्टमा चाहिँ डेड क्रसओभर र गोल्डन क्रसओभरलाई प्लट गर्नुभन्दा पहिला हामीलाई जानकारी हुनुपर्ने कुराहरू भनेको डेड क्रसओभर र गोल्डन क्रसओभरले चाहिँ कस्तो सिग्नल दिन्छ भन्ने विषयमा चाहिँ जानकारी हुनु जरुरी छ। र डेड क्रसओभर भनेको चाहिँ हुन त नेपाली मार्केटमा सम्भवतः चार्ट टेक्निकल एनालाइसिसले मात्रै भन्दा पनि बाहिर विभिन्न न्युजहरूले, बजारमा आएका विभिन्न समाचारहरूले पनि प्रभाव पार्ने गर्दछ। तर टेक्निकल एनालाइसिस भनेको चाहिँ यस्तो एउटा माध्यम हो जहाँ तपाईँ सेयर मार्केटमा मुनाफा कमाउनको लागि एउटा भरपर्दो माध्यम भनेको चाहिँ अरू माध्यमहरूभन्दा पनि ट्रेड गर्नको लागि चाहिँ टेक्निकल एनालाइसिस एकदमै महत्त्वपूर्ण वे हो। तपाईँ टेक्निकल एनालाइसिसको थ्रुबाट चाहिँ कम्पनीमा इन्ट्री कहिले गर्ने भन्ने विषयमा चाहिँ जानकारी लिन सक्नुहुन्छ। र शेयर बजारमा प्राय ठुला लगानीकर्ताहरूले चाहिँ इन्भेस्ट गर्ने भनेको चाहिँ टेक्निकल एनालाइसिसको थ्रुबाट मात्रै हो। त्यसैले यदि तपाईँले चाहिँ टेक्निकल एनालाइसिस हेरेर चाहिँ त्यसलाई बुझेर मार्केटमा लगानी गर्नुहुन्छ भने नाफा कमाउन सकिन्छ। र हिजोको मार्केटलाई हेरेर हामीले निकालेको लिस्टमा चाहिँ टेक्निकल एनालाइसिस गरेर निकालेको लिस्टमा डेड क्रसओभर र गोल्डन क्रसओभरहरूको लिस्ट यहाँहरूले हेर्न सक्नुहुनेछ। डेड क्रसओभर लिस्ट 2020-9/02 को र कम्पनीहरू सिभिल लघु वित्तीय संस्था लिमिटेड चाहिँ डेड क्रसओभरमा छ, क्रसओभरको लिस्टमा छ। सिटिजन म्युचुअल फन्ड डेड क्रसओभरको लिस्टमा, गुराँस वित्तीय संस्था लिमिटेड, लघु वित्तीय संस्था लिमिटेड पनि चाहिँ डेड क्रसओभरमै छ। र यसलाई सबैभन्दा पहिला हामी गोल्डन क्रसओभरको लिस्टमा civil bank, Bottlers Nepal, citizen investment international bank भइहाल्यो होइन। त्यस पछाडि आएर चाहिँ सनराइज ब्याङ्क, श्री इन्भेस्टमेन्ट फाइनेन्सहरू, रिलायन्स फाइनेन्स, यीहरू चाहिँ 22वटा कम्पनीहरू चाहिँ गोल्डन क्रसओभरमा छन्। र यसलाई हामी गोल्डन क्रसओभर र डेड क्रसओभरलाई चाहिँ चार्टमा प्लट गरेर हेर्ने छौँ। र चार्टको लागि तपाईँले नेप्से चार्ट हान्नुभयो भने यसरी चार्ट आउँछ। र यो क्यान्डल स्टिकहरूको बारेमा पनि जानकारी राख्नु जरुरी छ, तर यो क्यान्डल स्टिकहरूको बारेमा चाहिँ हामी आउँदा दिनहरूमा भिडियो बनाउनेछौँ। र आज हामी पहिला हिजो मार्केट 1510.57मा गएर रोकिएको छ भने चाहिँ आज हामी यो नेप्सेमा क्लिक गरेर चाहिँ यहाँनिर कुनै कम्पनी गोल्डन क्रसओभर भएको हो कि होइन भनेर चाहिँ एउटा पर्फेक्ट डाटा हेर्न सक्छौँ। र गोल्डन क्रसओभर भएको कम्पनीको एउटा स्ट्यान्डर्ड सनराइज ब्याङ्क पनि गोल्डन क्रसओभर भएको छ भने आज हामी सिभिल ब्याङ्क हेरौँ। सिबिएल सिभिल ब्याङ्क लिमिटेड, यसलाई सिभिल ब्याङ्क हानिसकेपछि यो सिभिल ब्याङ्कको चार्ट प्लट भयो, नेप्से चार्ट देखाउँछ। यसलाई सिभिल ब्याङ्कको यो चार्ट प्लटलाई चाहिँ तपाईँले इन्डिकेटर्सको थ्रुबाट चाहिँ गोल्डन क्रसओभर र रेड क्रसओभर छुट्याउनु। गोल्डन क्रसओभरको लागि इन्डिकेटर्स हामीले युज गर्ने इन्डिकेटर्स इएमए हेर्नुभयो भने माथि इएमए क्रस आउँछ। सो यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ गोल्डन क्रसओभर भएको ठाउँमा प्लसको साइन आएको छ र हिजोको नेप्से चार्टलाई हेर्ने हो भने, सिभिल ब्याङ्कको हिजोको चार्टलाई हेर्ने हो भने तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ, यहाँ यो बिन्दुमा चाहिँ गोल्डन क्रसओभर भएर चाहिँ सिभिल ब्याङ्कको प्राइस उँभो गएको छ। अब यसको मतलब यहाँहरूलाई बुझ्नुपर्ने हुन्छ, सिभिल ब्याङ्कको गोल्डन चार्ट क्रसओभरले चाहिँ के बताउँछ भने भोलिका दिनमा पनि र एक दुई दिन अब सिभिल ब्याङ्कको चाहिँ प्राइस बढ्ने छ है, बढ्दैछ है भन्ने कुरा चाहिँ गोल्डन चार्ट गोल्डन क्रसओभरले जानकारी दिन्छ भने तपाईँको यसलाई यो इएमएलाई तपाईँले चाहिँ डिफ्रेन्ट उसमा राखेर हेर्नु भने डिफल्ट 926 छ भने यसलाई तपाईँले यसलाई चेन्ज गर्न पनि सक्नुहुन्छ, यसलाई 520 बनाउन पनि सक्नुहुन्छ हैन। 520 बनाएर पनि हेर्न सक्नुहुन्छ। यसको स्टाइलिस कलरहरू कसरी चेन्ज गर्ने, कुन कुन कलरमा राखेर हेर्न चाहनुहुन्छ त्यसलाई तपाईँले चेन्ज गरेर कलर चेन्ज गरेर भने हेर्न सक्नुहुन्छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चार्टमा तपाईँको क्यान्डल स्टिकको उसले गर्दा अलिकति यहाँ गोल्डन क्रसओभर भएको साइन राम्रोसँग देखिएको छैन। त्यसैले तपाईँलाई हामी यो इन्डिकेटर्सलाई बार बनाएर हेरौँ। यहाँ तपाईँले निलो एउटा साइन देख्न सक्नुहुन्छ, लाइनमा हेरौँ र यहाँनिर आएर चाहिँ सिभिल ब्याङ्कको गोल्डन क्रसओभर भएको छ र यसले के बताउँछ भने भोलिका दिनमा सिभिल ब्याङ्कको प्राइस चाहिँ केही अलिकति अझै बढ्दैछ है भन्ने कुरा जानकारी दिएको हुन्छ। र यदि तपाईँ गोल्डन क्रसओभर, डेड क्रसओभर हेर्नुहुन्छ भने समग्रमा गोल्डन क्रसओभरले भनेको चाहिँ यो एउटा गोल्डन क्रसओभर भइसके पछाडि यो चाहिँ बाई सिग्नल जेनेरेट भएको हो र यहाँनिर तपाईँले लगानी गर्न सक्नुहुन्छ। यदि तपाईँले यो ठाउँमा लगानी गर्नुभयो भने चाहिँ सिभिल ब्याङ्कको चाहिँ सेयर खरिद गर्नुभयो भने तपाईँ आउँदा दिनमा सिभिल ब्याङ्कबाट चाहिँ केही नाफा लिन सक्नुहुन्छ भन्ने जानकारी चाहिँ गोल्डन क्रसओभरले दिएको हुन्छ। र त्यसै गरी अरू थुप्रै ब्याङ्क कम्पनीहरू छन् जसको गोल्डन क्रसओभर भएको छ, जस्तै तपाईँले हेर्न सक्नुहुन्छ Century Commercial Bank Limited, Century Citizen Bank, Bank International Limited, यिनीहरूको चाहिँ गोल्डन क्रसओभर भएका कम्पनीहरू यी हुन् हिजोको डाटा अनुसार। र आज त मार्केट ओपन भएको छैन। र अब यसैबिचमा हामी एउटा अर्को कुनै पनि जानकी फाइनेन्सको हेरौँ, अर्को गरेर हेरौँ एउटा जानकी फाइनेन्स, वेट, जानकी फाइनेन्स पनि हिजो गोल्डन क्रसओभर भएको छ भनेर तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। गोल्डन क्रसओभरको साइन यहाँनिर जानकी फाइनेन्सको गोल्डन क्रसओभरको साइन आइसकेको छ भनेपछि केही दिनमा अब केही समय अब केही दिनको लागि चाहिँ जानकी फाइनेन्सको सेयर चाहिँ बढ्दैछ, बजारमा सेयर मूल्य बढ्दैछ। यदि तपाईँले चाहिँ यो गोल्डन क्रसओभरमा जानकी फाइनेन्समा लगानी गर्नुभयो भने यहाँ यसबाट प्रफिट लिन सक्नुहुन्छ भनेर चाहिँ गोल्डन क्रसओभर सिग्नल यहाँनिर आएको छ। र यो भनेको गोल्डन क्रसओभर भनेको चाहिँ जहिले पनि बाई सिग्नल हो र यहाँ तपाईँ लगानी गर्नुभयो भने चाहिँ केही नाफा हुनसक्छ है भन्ने चाहिँ यसले जनाउँछ। र नेपाली मार्केटमा टेक्निकल एनालाइसिसले भन्दा पनि बाहिरी कुराहरूले प्रभाव पार्छ भन्ने कुरा त एउटा छँदैछ, तर बाहिरी कुराहरूले चाहिँ कस्ता मान्छेलाई असर पार्छ, प्रभाव पार्छ भने चाहिँ त्यो चाहिँ तपाईँको साना लगानीकर्ता र ठुल्ठुलो लगानीकर्ताहरूले चाहिँ मार्केटमा लगानी टेक्निकल एनालाइसिसको थ्रुबाट नै गर्छन्। र यदि तपाईँले टेक्निकल एनालाइसिसको ट्रेन्ड पक्रिन सक्नुभयो भने तपाईँले केही नाफा कमाउन सक्नुहुन्छ सेयर बजारमा भन्ने कुरा चाहिँ यहाँनिर यो गोल्डन क्रसओभरबाट चाहिँ तपाईँले यदि जानकी फाइनेन्सको स्टक किनेर राख्नुभयो भने चाहिँ तपाईँलाई भोलिका दिनमा अलिकति नाफा हुनसक्छ, केही नाफा हुनसक्छ भन्ने कुरा यो गोल्डन क्रसओभरको सिग्नलले देखाएको छ। र अर्को हामी हेर्न सक्छौँ, यसमा अर्को लिस्ट छ हामीसँग, डेड क्रसओभरको लिस्टमा छ र गोल्डन क्रसओभरका कम्पनीहरू यिनी हुन्, यहाँहरूले हेर्न सक्नुहुन्छ।
र कुनै पनि कम्पनी तपाईँहरूलाई आज हिजो गोल्डन क्रसओभरमा कुनै पनि कम्पनीको स्टक चित्त बुझेको छ भने त्यसलाई फन्डामेन्टल एनालाइसिस गरेर चाहिँ मार्केटमा लगानी गर्न सक्नुहुन्छ। र अर्को आउँछ डेड क्रसओभर। डेड क्रसओभर लिस्टमा जम्मा 6वटा कम्पनी छन्, जस्तो समृद्धि फाइनेन्स। यो समृद्धि फाइनेन्स डेड क्रसओभरमा कसरी पनि आयो भने तपाईँको चाहिँ समृद्धि फाइनेन्सले राइट सेयर निष्कासन दिने भनेर चाहिँ एउटा 1:2 रेसियोमा राइट सेयर दिने भनेको थियो र बुक क्लोज रेट सकिसकेको छ। त्यो भएकोले गर्दा राइट सेयर पछाडि चाहिँ प्राइस एडजस्टमेन्ट भएर चाहिँ समृद्धि फाइनेन्स चाहिँ डेड क्रसओभरमा आएको छ र यो चाहिँ अहिले प्राइस घटेको हुनाले चाहिँ यस्तो देखाएको छ। र तपाईँको एउटा मल्टिपर्पज फाइनेन्स कम्पनी लिमिटेड मा छ, कालिका लघु वित्तीय डेभलपमेन्ट ब्याङ्क भयो होइन, गुराँस लघु वित्तीय संस्था लिमिटेड। र सबैभन्दा पहिले हामी चाहिँ एउटा सिभिल लघु वित्तीय संस्थाको बारेमा चाहिँ डेड क्रसओभरको थोरै टेक्निकल एनालाइसिस गरौँ। यसले चाहिँ कहाँनिर आएर चाहिँ डेड क्रसओभर चाहिँ अब बजारमा चाहिँ सिभिल लघु वित्तीयको चाहिँ सेयर प्राइस घट्दैछ है, सेयर मूल्य घट्दैछ है भनेर चाहिँ कहाँ आएर तपाईँलाई सिग्नल दिएको छ भन्ने कुरा हामी हेरौँ है त। र हामी wait wait wait, sorry guys, एकैछिन पर्खनु ल, इन्टरनेट गर्दा चाहिँ नेप्से चार्टमा हामी आउँ र हामी नेप्से चार्टमा आइसकेपछि फेरि उही त हो, हामी नेप्से चार्टमा जान सक्छौँ। Wait guys, nepsechart.com। र हामीले यहाँनिर आएर चाहिँ तपाईँले नेप्सेमै पनि, नेप्सेलाई नै पनि तपाईँ नेप्से इन्डेक्सलाई नै पनि तपाईँले चाहिँ गोल्डन क्रसओभर, डेड क्रसओभर यहाँ यही चार्टलाई पनि हेर्न सक्नुहुन्छ। जस्तो तपाईँको नेप्सेमा पनि इन्डिकेटर्स लगाउनुहोस्, EMA मुभिङ एक्ज्याक्ट एक्सपोर्टेसन, यहाँ इएमए युज गरिसके पछाडि तपाईँको चाहिँ गोल्डन क्रसओभर, डेड क्रसओभर भन्ने कुरा चाहिँ यसले पनि देखाउँछ। र यसलाई एउटा डिफल्ट 926 डिफल्टमा हुन्छ, तर यसलाई चाहिँ तपाईँले थोरै चेन्ज गरेर मार्केटमा अलि युजफुल टेक्निकल एनालाइसिसमा चाहिँ एउटा अलि युजफुल हुने चिजहरूलाई खोजेर यसलाई डिफल्ट गरेर चाहिँ चेन्ज गरेर गर्न सक्नुहुन्छ। र नेप्सेको यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, नेप्से जब नेप्से 1410मा थियो, यहाँनिर एउटा चाहिँ टेक्निकल एनालाइसिसले चाहिँ के देखायो भन्दा अब मार्केट चाहिँ बढ्दैछ है भनेर चाहिँ यहाँ नेप्सेलाई पनि यहाँनिर डेड गोल्डन क्रसओभर भएको छ नेप्से है। तपाईँले यदि यो ठाउँमा चाहिँ आएर नेप्सेमा अथवा मार्केटमा लगानी गर्नु, कम्पनी छानेर लगानी गर्नुभएको थियो भने आज जब नेप्से 1510 छ, यहाँ आइपुग्दा तपाईँले चाहिँ अभियसली इन्कम प्रफिट चाहिँ गेन गर्न सक्नुहुन्थ्यो होइन। यसरी टेक्निकल एनालाइसिसको पाटाहरूलाई तपाईँले समाउनु हो भने नाफा कमाउन सकिन्छ। र यसै बिचमा अब एउटा डेड क्रसओभर हामी नेप्सेमा प्रिभियस चार्टहरूलाई हेरेर एउटा डेड क्रसओभरलाई पनि हेर्न सक्छौँ। यहाँ कतै डेड क्रसओभर देखिन सकिन्छ। यहाँनिर यहाँ हेर्नुहोस्, यदि तपाईँसँग स्टक थियो भने र तपाईँले यो ठाउँमा स्टक बेच्नु भएको थियो भने तपाईँले अलिअलि नाफा कमाउनु भयो होला। र यदि तपाईँले यो ठाउँमा स्टक बेच्नु भएको थिएन भने हेर्न सक्नुहुन्छ यहाँ तपाईँले मार्केट कसरी डाउन हुँदै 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 यसरी चाहिँ डाउनफ्लो भएर चाहिँ मार्केट यता आइपुग्दाखेरि तपाईँले चाहिँ यदि तपाईँले स्टक होल्ड गरेर राख्नुभएको थियो भने चाहिँ तपाईँ घाटा अथवा तपाईँले पाउने नाफाको त कुरै छोड्नु, तपाईँको किनेको प्राइस पनि नउठ्न सक्ने अवस्था थियो। र यदि तपाईँले चाहिँ नेप्सेको टेक्निकल एनालाइसिस हेर्नु हो भने चाहिँ तपाईँले यहाँनिरै यही उसमा चाहिँ आएर तपाईँले यो निलो टिक हेर्न सक्नुहुन्छ प्लस साइनमा, तपाईँले त्यहीँनिर आएर चाहिँ नेप्से इन्डिकेटर्सले तपाईँलाई, इएमए इन्डिकेटर्सले तपाईँलाई चाहिँ अब यहाँबाट मार्केट घट्दैछ है, यहाँ आएर डेड क्रस ओभर भयो मार्केट भनेर यहाँ सिग्नल दिइसकेको थियो। र यहाँ तपाईँले यदि बेच्नुभएको भए चाहिँ यहाँसम्म आएर तपाईँले नाफा कमाउनु भयो होला। तर यदि तपाईँ त्यो इन्डिकेटर्स नहेरी यहाँसम्म वेट गर्नुभएको भए पक्कै पनि तपाईँले सोचे जस्तो नाफा भएन या तपाईँले घाटा खानुभयो। अब यसै क्रममा डेड क्रस ओभरको एउटा कुनै एउटा कम्पनीलाई हेरौँ, सिभिल लघु वित्तीय संस्था सिएलबिएसएल सिभिल लघु वित्तीय संस्थालाई हेरौँ। सिभिल लघु वित्तीय संस्थामा यस्ता डेड क्रसओभर, गोल्डन क्रसओभरहरू त धेरै भएका छन्, तर हामीले रिसेन्ट डाटा हेरौँ, हिजो सिभिल लघु वित्तीय संस्था चाहिँ तपाईँको गोल्डन क्रसओभरमा थिएन, डेड क्रसओभरमा थियो भने पछाडि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसलाई इएमए थ्रुबाट हेर्नुभयो भने यहाँ एउटा गोल्डन क्रसओभर छ, तर यो सर्ट टर्म प्राइसले चाहिँ यदि 5ले 20लाई यहाँनिर क्रस गरेर माथि गएको छ भने पछाडि तपाईँले बुझ्नुहोस् अब बजारमा प्राइस घट्दैछ है सिभिल लघु वित्तीय संस्थाको भन्ने चाहिँ यो पोइन्टबाट हामीलाई थाहा भएको थियो। यो पोइन्टबाट चाहिँ तपाईँको प्राइस बढ्दैछ भन्ने कुरा चाहिँ यहाँबाट थाहा भयो भने अब यो पोइन्टमा आएर तपाईँले हेर्नुहोस्, यहाँबाट चाहिँ रातो उँधो लागिसकेको छ भनेपछि अबको दिनमा चाहिँ प्राइस घट्दैछ भनेर चाहिँ सिभिल लघु वित्तीय संस्थाको अब प्राइस घट्दैछ भनेर चाहिँ टेक्निकल एनालाइसिसको थ्रुबाट इएमएले हामीलाई देखाइसकेको छ र डेड क्रसओभरमा आइसकेको छ, आउँदैछ भनेर चाहिँ जुन इन्डिकेटर्स यहाँनिर दियो र तपाईँले हेर्दा यो चाहिँ जुन रेड लाइन छ यो चाहिँ सर्लग उँधो क्रस ओभर गर्न लागिसकेको छ भनेपछि यदि तपाईँसँग सिभिल लघु वित्तीयको स्टक छ भने तपाईँले यहाँनिर यो पोइन्टमा आएर चाहिँ स्टक सेल गर्नुभयो भने प्रफिट गेन गर्न सक्नुहुन्छ। र यदि तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले यहाँ 640को चाहिँ सिभिल लघु वित्तीयको 640देखि बढेर तपाईँको 691मा पुगेको सेयर अब यहाँनिर तपाईँले 640मा किन्नु भएको थियो भने यहाँ बेच्दा तपाईँलाई घाटा भएन र यहीँ पनि घाटा हुँदैन। भनेपछि यदि तपाईँले प्रफिट बुक गर्ने समय चाहिँ अब डेड क्रस ओभर सुरु भयो भने पछाडि चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ आउँदा दिनमा सिभिल लघु वित्तीय संस्थाको चाहिँ सेयर मार्केटमा घट्दैछ भन्ने कुरा यसले जानकारी दियो र तपाईँले यहाँनिर चाहिँ प्रफिट बुक गर्न सक्नुहुन्छ। र यदि तपाईँले यसलाई पनि चाहिँ हेर्नुभयो भने र रोकिनु भयो भने चाहिँ तपाईँले सोचे जतिको नाफा यहाँबाट नहुन सक्छ। त्यसैले डेड क्रस ओभर र गोल्डन क्रस ओभर भनेको चाहिँ यहाँले हेरेर चाहिँ टेक्निकल एनालाइसिस यति कुरा बुझेर चाहिँ तपाईँले लगानी गर्नुभयो भने चाहिँ नाफा कमाउन पनि सकिन्छ र घाटाबाट जोगिन पनि सकिन्छ। अब यस्तै हेर्नुहोस्, एउटा हेरौँ जिएलबिएसएलको हेरौँ, जिएलबिएसएलको पनि हामी हेर्न सक्छौँ। जिएलबिएसएल हिजो गुरु चाहिँ डेड क्रस ओभर भइसकेर चाहिँ अलिकति प्राइस बढेको छ भनेको छ। र तपाईँलाई एउटा कुरा के हुन्छ भने यहाँनिर यो क्यान्डल स्टिक्सहरूको कस्तो क्यान्डल स्टिक फर्म हुँदाखेरि मार्केट कसरी बढ्न सक्छ, बढ्दो बजारमा एउटा ह्याम्बो, इन्भर्टेड ह्याम्बो, सुटिङ स्टार्सहरू चाहिँ फर्म भयो भने मार्केट कसरी चाहिँ फ्लो हुन सक्छ, कता जान सक्छ भन्ने कुरा त्यो त पहिलो कुरा बुझ्नु जरुरी छ। किनभने यो क्यान्डल स्टिक्सको बारेमा पनि हामी भिडियो बनाउँछौँ र यो भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईँले। र नछुटाइ हेर्नको लागि चाहिँ क्यान्डल स्टिकको बारेमा भयो, एमएसिडी अनि आरएसआईको बारेमा चाहिँ यस्ता विभिन्न इन्डिकेटरहरूको बारेमा आगामी दिनमा हामी त्यो भिडियो बनाउनेछौँ। तर यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ हिजो यो गुराँस लघु वित्तीयको एउटा कारोबार कहाँ आएर एक दुईवटा कारोबार चाहिँ 890को हाराहारीमा पनि कारोबार भएको रहेछ। र यो चाहिँ हिजो गुराँस लघु वित्तीयको कारोबार 890तिर हुँदा अब मार्केट चाहिँ घट्न सक्छ है भनेर चाहिँ भनेको इन्डिकेटर्सले रेड क्रसओभरले देखाएको छ। र तपाईँको यो एउटा डोजी फर्म भएको छ, बढ्दो बजारमा डोजी फर्म भयो भने मार्केट आज पनि इन्डिसिजन छ भन्ने कुरा चाहिँ मार्केटमा भोलि प्राइस बढ्न पनि सक्छ घट्न पनि सक्छ भन्ने कुरामा चाहिँ इन्डिसिजन छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। र यसै गरी अर्को एउटा समृद्धि फाइनेन्सको हेरौँ। समृद्धि फाइनेन्सको चाहिँ तपाईँको यहाँ आएर डेड क्रसओभरले प्रष्ट रूपमा देखाइसकेको छ। यति माथि थियो, यहाँनिर यो पिकमा कहिले थियो समृद्धि फाइनेन्स भन्दा राइट सेयरको कुरा आउँदा समृद्धि फाइनेन्स पिकमा थियो, प्राइस एडजस्टमेन्ट भएर घट्दै घट्दै आयो, तर आइसकेपछि यहाँबाट चाहिँ तपाईँ रेड लाइनले चाहिँ ग्रिन लाइनलाई क्रस गरिसक्यो भनेपछि अब तपाईँसँग समृद्धि फाइनेन्सको छ भने बेच्नुहोस् भन्ने सिग्नल चाहिँ रेड क्रसओभरले प्रष्ट रूपमा देखाएको छ। र तपाईँको हिजोको रेड क्रसओभरमा भएका कम्पनीहरू छन् सिभिल सिटिजन म्युचुअल फन्ड पनि छ, कालिका लघु वित्तीय संस्था, मल्टिपर्पज माइक्रो फाइनेन्स 6वटा कम्पनीहरू चाहिँ हिजो चाहिँ तपाईँको डेड क्रसओभरमा परेका छन् र गोल्डन क्रसओभरमा हिजो 22वटा कम्पनीहरू छन्। र यी कम्पनीहरूको यदि तपाईँले हिजो चाहिँ सेयर किन्नु भएको छ भने र इन्ट्री गर्नुभएको छ भने आगामी दिनमा चाहिँ केही प्राइस बढ्दैछ है भन्ने चाहिँ गोल्डन क्रसओभरले सिग्नल चाहिँ मल्टी भनौँ अगाडि नै एउटा साइन क्रिएट गरिदिएको छ। र तपाईँले यदि फन्डामेन्टल एनालाइसिस भन्दा टेक्निकल एनालाइसिसको थ्रुबाट र मार्केटमा कसैको कुरा नसुन्ने टेक्निकल एनालाइसिस चाहिँ गरेर आफ्नो तरिकाले बुझेर मार्केटमा लगानी गर्नुभयो भने पक्कै नाफा कमाउन सक्नुहुन्छ। र तपाईँलाई आगामी दिनहरूमा हामी चाहिँ दिनै पछि चाहिँ तपाईँको हामी चाहिँ गोल्डन क्रसओभर र डेड क्रसओभरको जुन यो लिस्टहरू छ, यो लिस्ट राखेर चाहिँ तपाईँलाई दिनै पछि यसरी प्राइस घट्दैछ है भनेर देखाउनेछौँ। त्यसको लागि तपाईँले चाहिँ च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ र च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् भिडियो र कमेन्ट पनि गर्नुहोस् केही समस्या भयो भने, र नोटिफिकेसन अन राख्नुहोस्, किनकि हामीले दिनै पछि अपलोड गरेका चाहिँ गोल्डन क्रसओभर र डेड क्रसओभरका लिस्टहरू तपाईँले हेर्न सक्नुहुनेछ। र आगामी दिनमा हामी चाहिँ तपाईँको टेक्निकल एनालाइसिसका विभिन्न इन्डिकेटर्सहरूका बारेमा नेपाली मार्केटमा चाहिँ कस्ता कस्ता इन्डिकेटर्सहरू युज गरेर टेक्निकल एनालाइसिस गर्न सकिन्छ भन्ने विषयमा चाहिँ भिडियो बनाउनेछौँ। त्यसको लागि चाहिँ यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र यदि तपाईँको चाहिँ फेसबुक पेजमा पनि फेसबुक पेज पनि खोजेर यहाँले लाइक गर्न सक्नुहुनेछ। र हाम्रो फेसबुक पेज रहेको छ डिजिटल मार्केटै रहेको छ र त्यो डिजिटल मार्केट चाहिँ सर्च गरेर तपाईँले लाइक गर्न सक्नुहुन्छ र त्यहाँबाट पनि धेरै कुराको जानकारी लिन सक्नुहुन्छ। हस् त, धन्यवाद।